भन्ने एउटा आरोप लगाउनु भएको छ। र यो सन्दर्भमा मेरो भनाइ के छ भन्दाखेरि हामीले पूर्व इतिहासलाई हेरौँ र आजभन्दा हामी कहाँनिर पुग्यौँ भन्दाखेरि हामी करिब 48-49 सालतिर हामी फर्केर आउँ, 52तिर आउँ। आउँदाखेरि सबैभन्दा पहिला मदन भण्डारीको मृत्यु पछाडि मदन भण्डारीको नाममा चाहिँ एउटा प्रतिष्ठान, एउटा क्याम्पस सञ्चालन गर्ने भन्ने कुरा लिएर तत्कालीन हाम्रो एमालेका नेता, त्यतिखेर त नेकपाका नेता हाम्रो भरतमोहन अधिकारी, काशीनाथ पौडेल लगायतका साथीहरूले मसँग सम्पर्क गर्नुभएको थियो। र यो ठुलो लगानीमा चाहिँ आउने भएको हुनाले कमसेकम उर्लाबारीवासीहरूले यदि जग्गा उपलब्ध गराइदिनुहुन्छ निजी स्रोतबाट है, व्यक्तिहरूले यदि जग्गा दिनुहुन्छ भने त्यो प्रतिष्ठान हामी उर्लाबारीमा राखेर यहाँको एउटा विकास निर्माणलाई अगाडि बढाउँछौँ र यहाँका गरिब गुरुबाका जुन छोराछोरीहरू टाढा पढ्न जान सकेको अवस्था छैन, उहाँहरूलाई एउटा आश्रय स्थलको रूपमा हामीले यसलाई विकास गरेर लिएर जाने भनेर जुन एउटा प्रपोजल लिएर आउनुभयो, त्यतिखेर हामीले त्यसलाई सहज रूपमा नेपाली काङ्ग्रेसले सहज रूपमा म लगायत मेरो परिवारले 4.5 बिघा जग्गा उर्लाबारी 5मा हामीले दिएका थियौँ। यदि नेपाली काङ्ग्रेस विकास विरोधी भएको भए, यदि मदन भण्डारीको नामदेखि नै बित्तिकै हामीले तर्सिनु पर्ने यदि अवस्था सिर्जना हुने हो भने हामीले त्यो 4.5 बिघा जग्गा एउटा चाहिँ आफ्नो छोराछोरी परिवारको चाहिँ भाग काटेर दिनुपर्ने अवस्था आउने थिएन। एक यो चाहिँ मैले नेकपाका साथीहरूलाई मेरो अनुरोध पनि छ, यो पूर्व इतिहास मेटाउनुभन्दा पनि साथीहरूले अध्ययन गर्नुपर्छ र इतिहास मेटाउनुभन्दा पनि सँगसँगै लिएर जाँदा मात्रै मुलुक समृद्धिमा जान्छ भनेर मैले बारम्बार भनेको छु। र अर्को कुरो, उर्लाबारीमा आजभन्दा 17 वर्ष अगाडि, अर्थात् यहाँ सँगसँगै मैले के पनि भने आज उर्लाबारी 5मा गएर साथीहरूले, म सबै पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो प्रतिष्ठानमा गएर हेर्नु, त्यहाँ एग्रिमेन्ट गरिरहेको छ। एग्रिमेन्टमा के गरिरहेको छ भने स्वर्गीय मदन भण्डारीको पार्क बनाउने, त्यहाँको बिजुली बत्ती बनाउने, खोलाको तटबन्धन गर्ने, अनि त्यसको यति ठुलो त्यसको स्तर उन्नति गर्ने, जुन स्तर उन्नतिले चाहिँ उर्लाबारीको भविष्यलाई एउटा सुन्दर नगरीको रूपमा लिएर जाने भनेर एग्रिमेन्ट गरिरहेको छ। र मलाई दुःखका साथ यो पत्रकार साथीहरूको बिचमा भन्न चाहन्छु, त्यो मदन प्रतिष्ठानमा म जग्गादाता हुँदा हुँदै पनि त्यो प्रतिष्ठानको बाटो समेत मैले बनाउनु पर्ने अवस्था रह्यो। यो सत्य कुरा साथीहरू त्यहाँ गएर हेरिदिनुहोस्, मदन भण्डारी जाने बाटो आज 17 वर्ष पछाडि आएर हामीले बनाउनु पर्यो, मदन भण्डारी जाने बिजुलीको पोल हामीले गाड्नुपर्ने अवस्था सिर्जना भयो। र यो खालको छ के त आज मदन भण्डारीको नाम जोड्ने बित्तिकै अघि कुनै एउटा साथीले भन्नुहुँदै थियो सललल विकास आउने हो भने आज किन त्यो ठाउँमा जनताले बाटो बनाउनु पर्ने भयो मदन प्रतिष्ठान जाने, त मदन प्रतिष्ठान जाने बाटोमा बिजुलीको पोल गाड्नु पर्ने अवस्था किन सिर्जना भयो? आज त्यो उर्लाबारीको वार्ड नम्बर 5 किन झलल बन्न सकेन? यो कुरालाई ध्यान दिनु एउटा कुरा। र अर्को कुरो, 17 साल आजभन्दा ठिक 17 वर्ष अगाडिको कुरा गरौँ, जहाँ मदन भण्डारी मङ्गलबारीमा स्थापना भयो, त्यहाँ सबै कङ्ग्रेसले त्यहाँ सहयोग गरेको अवस्थाहरू छ। त्यो चाहिँ एउटा सरकारको उसको मातहतमा रहेको जग्गाभित्र बनेको मदन प्रतिष्ठानलाई कुनै पनि कङ्ग्रेसले विरोध गरेको मलाई लाग्दैन। र सँगसँगै एउटा मङ्गलबारीमा के ठुलो एउटा हङ्गामा मचाइयो भने म अलिकति पत्रकार साथीहरूलाई मेरो अनुरोध पनि छ यो विषयमा कि भारतले मदन भण्डारीको नाममा ठुलो धनराशि दिँदैछ र मङ्गलबारीमा 50 सयको अस्पताल बन्दैछ र यो अस्पताललाई नेपालको विभिन्न भागमा चाहिँ तानातान भएको अवस्था छ, जुन अवस्थाको अहिलेसम्म हामीले सामना गरिरहेका छौँ। र यदि उर्लाबारीका साथीहरू समर्थन गर्नुहुन्छ भने, यदि बीपी उद्यानको नाममा रहेको 17 बिघा 4 कट्ठा जग्गाबाट हामीलाई के त्यो जग्गा दिनुहुन्छ भने हामी एक हप्ताभित्र यो कार्यलाई अगाडि बढाउँछौँ र मङ्गलबारीको यो जुन दक्षिणपट्टि यहाँबाट ठिक हामी दक्षिणपट्टि हेरिरहेको छौँ, यहाँ 50 सयको अस्पताल बनाइन्छ भनेर यहाँको जनताहरूलाई एउटा गोलबद्ध बनाएर एउटा हौवा फिजायो। र यहाँका हरेक साथीहरूको एउटा भावना कस्तो आयो भन्दाखेरि वास्तवमा यो बीपी उद्यानको नाममा रहेको जग्गा यदि काङ्ग्रेसले दिन सक्यो भने यहाँ चाहिँ 50 सयको अस्पताल बन्छ र यहाँको जुन एउटा असहज परिस्थिति छ, जुन एउटा स्वास्थ्य क्षेत्रमा देखेको जुन एउटा दुःखलाग्दो अवस्था छ, त्यसलाई चिर्न चाहिँ सहयोग हुन्छ, तर काङ्ग्रेसले किन दिन्थ्यो भन्ने खालको एउटा हौवा भिजायो। र म त्यतिखेर साथीहरू म भन्छु, म पार्टी नेपाली काङ्ग्रेसको सभापतिको रूपमा थिएँ उर्लाबारीमा। जब म त्यो अहिले जहाँ मदन भण्डारीको गेट छ, मलाई सबै कुरो थाहा छ, त्यो गेटमा मलाई 1 घन्टा 1.5 घन्टा घेरिएको छ। र मैले साथीहरूको बिचमा उभिएर के भन्यो भने यदि अस्पताल बन्छ, यदि पक्का हो तपाईँहरूले यो कार्यक्रम अगाडि लिएर जानुहुन्छ भने म कारवाही सहेर पनि यो कुरालाई स्वीकार्छु र म हस्तान्तरण गर्छु भनेर मैले त्यो साथीहरूको बिचमा 250 साथीहरूको बिचमा म बोलेको छु। र मैले त्यहाँ सहमति गरिसकेपछि पार्टीमा एउटा विद्रोह भएको छ कङ्ग्रेसमा, त्यहाँ एउटा आरोप आयो। त्यो आरोपको सामना हामी कसरी गरेका छौँ भने वनमन्त्री हाम्रो चाहिँ के बस्नेत अरे प्रकाशजी बद्रीनारायण बस्नेत हुनुहुन्थ्यो। त्यतिखेर एउटा के आवाज आयो भने कङ्ग्रेसको सभापति भएर बीपीको नाममा भएको जग्गा मदन भण्डारीलाई दिने मान्छे काङ्ग्रेसको सभापति हो त भन्ने एउटा यहाँदेखि लिएर केन्द्रसम्म एउटा प्रश्न उठेको थियो। तर हामी सबै साथीहरूले एउटा सौहार्दपूर्ण छलफल गरेर हामीले के गर्यौँ भने उर्लाबारीको समृद्धिसँग जोडिएको यो विषय भएको हुनाले हामी पार्टीभन्दा पनि माथि उठेर हामीले बीपीको नामभन्दा पनि माथि उठेर वास्तवमा यो विकासको गतिलाई चाहिँ हामीले अवरोध गर्नुहुन्न र यो समृद्धिको लागि ल्याउनुपर्छ भनेर काङ्ग्रेसले निर्णय गर्यो। त्यो निर्णय गर्दाखेरि के छ साथीहरू भन्नुहुन्छ भने मङ्गलबारे मदन प्रतिष्ठान नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति र नेकपा एमालेको जिल्ला कार्य समिति बिचमा रहेर त्रिकोणात्मक सहमति भएको अवस्थाहरू छ। र अब यहाँ प्रश्न के उठ्छ भने त्यो सहमति भएको 17 वर्ष पछाडि पनि त्यो कुरा बनेन। किन बनेन? के नेपाली काङ्ग्रेस सहयोग नगरेको हो? नेपाली काङ्ग्रेसको इतिहास छ उर्लाबारीमा कि बीपीको नाममा भएको जग्गा काटेर हामीले एमालेको नेताको नाममा दिएका छौँ। त्यो के हामी विकास विरोधी हो? र अर्को कुरा म एमालेलाई एउटा च्यालेन्ज पनि के गर्न चाहन्छु भने यदि मदन भण्डारीको नाममा यो उर्लाबारीमा नेपाली काङ्ग्रेसले डोनेसन बढी गरेको छ या नेकपा एमाले गरेको छ, यो पत्रकार साथीहरूले हेरौँ। एक दोस्रो कुरो म यही पत्रकार सम्मेलनमा के भन्न चाहन्छु भने उर्लाबारीभित्र रहेका जति पनि विकासका कुराहरू छन्, जति पनि सामाजिक संस्थाहरू छन्, पत्रकार मित्रहरूले भित्तामा गएर हेर्नुहोस्, प्रत्येक भित्तामा तपाईँले 80% काङ्ग्रेस भेट्नुहुन्छ भने 5% पनि एमाले साथीहरू त्यहाँ भेटिँदैन। त्यसैकारण हाम्रो कुरा के हो भने मदन भण्डारी यदि राष्ट्रिय नेता हुन्, यदि सबैले स्वीकार्ने हो भने मदन भण्डारीको आत्मालाई रुवाउनु हुँदैन, मदन भण्डारीको नाममा एमाले राजनीति गर्नु हुँदैन, मदन भण्डारीको नाममा यहाँका जति पनि सामाजिक यहाँका सङ्घ संस्थाहरू छन् तिनीहरूलाई एउटा राजनीतिक अखडा बनाउनु हुँदैन भन्ने नेपाली काङ्ग्रेसको प्रष्ट धारणा हो। तर अहिलेसम्म अखडा बनाइएको छ। आज त्यो मदन प्रतिष्ठानभित्र झन्डा राखेर कार्यक्रम होइन्छ, त्यो त विभिन्न एमालेको गतिविधिहरू हुन्छ। किन राष्ट्रिय ढिकुटीबाट बजेट छुट्याइन्छ अनि एमालेको त्यो चाहिँ रात दिन गतिविधि किन हुन्छ? आज मदन भण्डारीको नामलाई कलङ्कित किन बनाइन्छ? यदि मदन भण्डारीको नाम, किनभने उहाँहरूको भनाइअनुसार मदन भण्डारी राष्ट्र नेता हुनु भने त्यो सबैको नेता हो। मदन भण्डारी बीबी जस्तो जुन हाम्रो चाहिँ नेताहरू हुनुहुन्छ उहाँहरूको नेताहरूको नाममा हामीले सानो राजनीति गर्नु हुँदैन, उहाँहरूको व्यक्तित्वलाई हामीले घुम्च्याउनु हुँदैन। त्यो कुरा प्रष्ट एमाले बुझ्नुपर्छ। त्यसकारण सबै मान्छेले स्वीकार्ने गरी यदि यो मदन भण्डारीको नामलाई यदि ल्याइदिएको भए, या त म साथीहरूलाई मेरो अनुरोध के पनि छ भने मैले आफ्नो काङ्ग्रेसले जुन एउटा त्याग गरेको मैले साथीहरूलाई कुरा सुनाएँ। हामीले अहिले थाहा छ यो राज्यमा 3टा सरकार छ र त्यो प्रदेश सरकार मुनि हाम्रो स्थानीय सरकार छ। स्थानीय सरकार भनेको उर्लाबारीको संरक्षक अभिभावक हो। यो कुरा हामी स्वीकार्न नसके नै लोकतन्त्रवादीहरूले यदि स्वीकार्ने हो भने प्रदेश सरकारले आफ्नो कुरालाई अगाडि बढाउँदै गर्दा जनतालाई ढाँटेर यो चाहिँ मङ्गलबारी अस्पताललाई चाहिँ तपाईँको मदन भण्डारीको नाममा परिणत गर्दै गर्दाखेरि स्थानीय सरकारसँग समन्वय भएको छ, स्थानीय सरकारलाई सोधेको छ। अनि यो मङ्गलबारीको अस्पतालकोमा अहोरात्र खट्नेहरू, चन्दा र चिट्ठाले अहिलेसम्म यो भवन बनाउनेहरू, हजारौँ साथीहरूले पसिना र आफ्नो चाहिँ नङ्ग्रा खियाउने साथीहरू, अनि त्यो साथीहरूले निर्माण गरेको सञ्चार समितिभित्र बसेर के प्रदेश सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्छ कि पर्दैन? अनि स्थानीय सरकारसँग बसेर समन्वय गर्नुपर्छ कि पर्दैन? त्यो दायित्व यो प्रदेश सरकारको हो कि होइन? र मेरो सँगसँगै आग्रह के हो भन्दाखेरि प्रदेश सरकारले आफ्नो दायित्व बिर्से जस्तो मलाई महसुस हुन्छ। प्रदेश सरकारलाई सुरुमा निर्वाचन हुँदाखेरि वास्तवमा के हो त, सबैभन्दा पहिला यो प्रदेशको नामाकरण गर्ने, अनि नियम र कानुनहरू बनाउने, अनि यो प्रदेशलाई एउटा समृद्धिको दिशामा लाउने दायित्व उनीहरूको हो कि होइन? आज मुख्यमन्त्री 56,000 रुपियाँ तलब भत्ता खाने, जनताको पसिना खाने, अनि मन्त्री 66,000 खाने, अनि एउटा सभासदले 56,000 रुपियाँ खाने, तर जनताको भावना, जनताको आवाज उहाँहरूले कहाँनिर सुन्नु? अनि एउटा मुख्यमन्त्री जस्तो पदमा बस्ने मान्छे, यत्रो जनताको तलब र भत्ता खाने मान्छेले कुलोको नाम के राख्ने, अनि मङ्गलबारी अस्पतालको नाम के राख्ने, अनि मङ्गलबारी बक्राबारीको खोलाको नाम के राख्ने भनेर हिँड्ने उहाँको नैतिक धरातल होइन भन्ने लाग्छ। उहाँको पहिलो दायित्व भनेको आफूले जिम्मेवारी लिएको त्यो प्रदेशको नाम के राख्ने भन्ने हो। त्यो राख्न सक्नु भएको छ उहाँले? किन राख्न सक्नु भएन 3 वर्षसम्म उहाँले? के यो जनताले यो प्रश्न उठाएको छैन र आज उहाँले त्यो जनताको बिचमा आएर त्यो जवाब दिने नदिने मुख्यमन्त्रीले? त्यसकारण मेरो मुख्यमन्त्रीजीलाई पनि अनुरोध के हो भने उहाँमा यदि राजनीतिक चरित्र छ, यदि उहाँमा राजनीतिक संस्कार छ, अनि उहाँले त्यो लोकतान्त्रिक यो व्यवस्थालाई बुझ्नु भएको छ भने त्यो अनुसारको आचरण र संस्कार देखाउनुपर्छ उहाँले, त्यो देखाउन सक्नु पऱ्यो उहाँले। त्यसकारण उहाँले के पनि सोध्नु पऱ्यो भने यहाँ पनि राजनीतिक पार्टीहरू छन्, यहाँ पनि जनताहरू छन्, यहाँ पनि जनताको भावनाहरू मुखरित भएका छन् र म सत्तामा बसेको हुनाले, म एउटा शासक भएको हुनाले त्यो जनताले उठाएको आवाज अनि जनताको त्यो मुखरित भएको भावनालाई मैले समेट्नुपर्छ भनेर त्यति दिमाग छैन उहाँको, त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ साथीहरू। त्यसकारण समग्र रूपमा नेपाली काङ्ग्रेसले जुन त्याग गरेको छ उर्लाबारीको विकासको लागि, अनि उर्लाबारीको नेपाली काङ्ग्रेसले जुन एउटा भूमिका निर्वाह गरेको छ यो उर्लाबारीभित्र, त्योसँग नेकपा तुलना हुन सक्दैन हामीसँग भन्ने मलाई लाग्छ। कहाँनिर तुलना गरेको छ? मदन भण्डारीको नाममा राजनीति गर्ने सिवाय नेकपाले केही पनि गर्न सकेको छैन। र म एउटा कुरा प्रष्ट भनिदिन्छु, त्यो जग्गादाता हो मदन प्रतिष्ठान साथीहरू। आज जस्तो सम्पत्ति जोड्ने हो भने करोडौँ रुपियाँको छ, तर म जग्गादातालाई त्यो प्रतिष्ठानको कुनै पनि कार्यक्रम बोलाइँदैन। किन? त्यो पत्रकार साथीहरूबाट मैले प्रश्न सोधेँ। मलाई के लाग्छ भने मदन भण्डारी जस्तो नेताको नाममा उर्लाबारीको चाहिँ प्रतिष्ठानमा जुन गुरु बराल जस्ता मान्छेहरूले नेतृत्व गरे, त्यो गुरु बराल जस्तो घटिया मान्छेहरूले नेतृत्व गरेको कारण पनि वास्तवमा यो ठुलो विवाद उर्लाबारीमा बचेको मैले महसुस गरेको छु। किनभने गुरु बरालले वास्तवमा मदन भण्डारीको नामलाई जसरी जनताको बिचमा लिएर जानुपर्ने, उहाँको विचारलाई लिएर जानुपर्ने, जसरी यो चाहिँ एउटा राष्ट्रिय विभूतिको रूपमा या राष्ट्र गनाको रूपमा उहाँ चाहिँ हो है भनेर जनताको बिचमा लिएर जानुपर्ने कुरामा उहाँले मदन भण्डारीको नामलाई भजाउने र त्यहाँबाट आएको कुरालाई आफू खाने काम मात्रै भएको अवस्थाहरू छ। यो मैले होइन भने एउटा जग्गादाताहरूलाई आज मङ्गलबारी अस्पतालमा किन बोलाइँदैन? मङ्गलबारीमा मदन भण्डारीको नाममा धेरै ठुलो डोनेसन गर्ने मान्छेहरूलाई त्यहाँभित्र किन राखिँदैन, किन बोलाइँदैन? यो एउटा प्रश्न हो साथीहरू। यो प्रश्न मेरो मात्रै नभएर मलाई के पनि लाग्छ भने सबै साथीहरूले वास्तवमा जुन आज जग्गा दिने मान्छेहरू जुन एउटा चाहिँ अपमानित भएको अवस्थाहरू छ, जसले मदन भण्डारीको नाममा केही गरौँ भनेर चाहिँ जुन त्याग गरेको चाहिँ जुन एउटा राजनीतिक दल छ, जुन एउटा अहिले हामीले अपमानित भएर बस्नु पर्ने अवस्था छ, यो कुरालाई हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि बडा दुःख साथ मैले तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। आज के एमाले आफ्नो नेताको नाममा भएको नेपाल अधिराज्यभरि कुनै एउटा इतिहास भेटाउनुहोस्, एमालेको नेताको नाममा भएको जग्गा काटेर यदि अर्को पार्टीको नेतालाई दिएको यदि इतिहास एमाले भित्र छ भने म आजदेखि नेपाली काङ्ग्रेसको राजनीति नै गर्दिनँ, यो पक्का हो साथीहरू। होइन भने उनीहरूले त्यो इतिहासलाई हेरेर मात्रै भन्नुपर्छ जनताको बिचमा, र जनताको बिचमा भ्रम सिर्जना गर्नु भएन एक। र अर्को कुरा एउटा आरोप मैले फेरि पनि साथीहरूलाई भने, एउटा आरोप लागेको छ हामीलाई, उहाँहरूले के भनिदिनु भयो भने काँक्रो भिटादेखि विराटनगरसम्म भएका जति पनि अस्पतालहरू छन्, त्यहाँभित्र भएका जति पनि चाहिँ स्वास्थ्य क्षेत्रमा रहेका चाहिँ बिचौलियाहरू छन्, त्यो बिचौलियालाई समाप्त गर्नको लागि हामीले मङ्गलबारीमा चाहिँ मदन भण्डारी ट्रमा सेन्टर स्थापना गर्न खोजेको भनेर भन्नुभएको छ। मेरो एकदम विनम्र अनुरोध छ उहाँलाई, उहाँ एउटा सभासद भइसकेको मान्छे, उहाँ एउटा नेकपा एमालेको चाहिँ जिल्लाको सभापति जस्तो मान्छेले त्यो उर्लाबारीमा आएर यो कुरा भन्नुभयो। मलाई एउटा अनुरोध के लाग्यो भने जहाँ उहाँले काँक्रो भिटा भन्नुभयो त्यहाँदेखि अगाडि आउँदा अलिकति बिर्तामोड भन्ने ठाउँ पर्छ नि साथीहरू, त्यो बिएमसी अस्पताल कसको, कसले स्थापना गरेको थियो?
थोरै
मेरो भनाइ के हो भने यदि उहाँले सत्य कुरा बोलेको हो भने उहाँ जस्तो एउटा नेताले के हिम्मत गर्न सक्नु पर्यो भने आज जति पनि स्वास्थ्य क्षेत्रमा रहेका बिचौलियाहरू छन् त्यसको संरक्षक को?
होइन नेताजी, अर्को कुरा के पनि आइरहेछ भने तपाईँको यसमा यो बीपी कोइरालाका नाममा खोलेका मात्रै हामीले विरोध गरेका छैनौँ, हाम्रा जननेताको नाममा खोलेका किन विरोध आउँछ भनेर पनि कुरा आइरहेको छ।
मैले बुझेँ है।
यसलाई कसरी चिर्नुहुन्छ?
होइन, एउटा कुरा, पहिलो कुरा मेरो अनुरोध सबै साथीहरूलाई के छ भने बीपी कोइराला र मदन भण्डारीको नाम नजोड्नु, पहिलो कुरा है। बीपी कोइरालाको आफ्नै पहिचान होला, आफ्नै इतिहास छ, उहाँले गरेका धेरै कुराहरू होलान्, त्यो बेग्लै ठाउँमा राख्नु। र मदन भण्डारीको नाममा उर्लाबारी पत्रकार मित्र, यो हामी जहाँ बसेका छौँ यो भूगोलबाट तपाईँ सर 1 किलोमिटर हेर्नुहोस्, 4वटा प्रतिष्ठान चलेको छ। अहिले भर्खर इटारामा पनि उहाँको नाममा चाहिँ पार्क बन्दै गरेको अवस्था छ। यो खुसीको कुरा हो, यसलाई हामीले स्वागत गरेका छौँ र परिआएको खण्डमा हामीले आर्थिक सहयोग गर्नुपर्छ भने हामी त्यो हिजो पनि गरेका छौँ र आज पनि गर्छौँ, कुनै विवादै गरेका छैनौँ। तर अहिलेको विवाद हामीले कसरी बुझिदिनु पऱ्यो भने एउटा मङ्गलबारेको अस्पताल जुन यो अवस्थामा आयो, आजभन्दा 3 वर्ष अगाडि ट्रमा सेन्टरको रूपमा विकसित भएर त्यसलाई चाहिँ त्यो दिशामा लिएर जाने भनेर चाहिँ जो साथीहरू यहाँनिर अहोरात्र खट्नु भएको छ, अनि एउटा स्तर उन्नति भएर चाहिँ टिलिक्क टल्किसकेपछि, सिधा नेपाली भाषामा भन्नुपर्दा टलक्क टल्किसकेपछि त्यो अस्पतालमा म मेरो नेताको नाम जोड्छु भन्ने चाहिँ मिल्दैन। पहिलो कुरा के साँच्चै अब नेपालमा विकास गर्ने हो भने यहाँ चाहिँ व्यक्तिको नाम अनि जातको नाम जोडिने हो त? के यहाँ चाहिँ जातको नाम र व्यक्तिको नाम मात्रै जोड्दा मात्रै विकास हुने हो त उर्लाबारी?